हाई, हेलो एन्ड नमस्ते एभ्रिवान, सन्चै हुन्छ होला है। म नि सन्चै छु भन्दा I'm feeling भन्न I'm good. तर टक्कसँग तपाईँहरूले यसो हेर्दा चाहिँ बिहान बिहान देखिरहेको छ होला होइन भिडियोमा। This is not बिहान, this is a बेलुका। This is a भनौँ न इभिनिङ भइसक्यो यस्तो होइन। म बिहानदेखि आज मैले भनौँ न भ्लग साथ हान्नै भएन भने अल्छीको अल्छी लाग्यो मलाई। त्यो त्यही हो, म त अल्छी किरै भइसकेको छु यार। प्लस भनौँ न मैले त्यो किनकि मलाई टक्कसँग आजकल भनौँ न हिजो कि अस्ति एउटा भ्लग एक्स्ट्रा बनाइदिएको थिएँ। त्यसपछि मलाई भनौँ न अलिक 2-3 दिनको लागि भ्लग होइन अगाडि नै बनिसकेको हुन्छ नि त। त्यसपछि अलिकति केयरलेस गर्न थालेँ। तर गाइस म एक दिन केयरलेस गरेँ भने फेरि मलाई गाह्रो परिहाल्छ गाइस। त्यो एक दिन भनौँ न मैले अब भनौँ न अबदेखि एक दिन रुकाउनु हुने, अब एक दिन रुकायो भने फेरि मलाई त्यो गाह्रो पर्छ गाइस। त्यो भएर डेली भ्लग बनाउन गएको छु। किनभने न कहिलेकाहीँ बिरामीहरू पनि पर्न सकेको हुन्छ त्यतिखेर होइन, भ्लग अपलोड हाल्न पाइँदैन। त्यतिखेर टक्कसँगले भयो नि त सजिलो होइन, एक दुई दिन अगाडि भ्लग बनाइराख्यो भने रेडी गरेर टक्कसँगले होइन। जस्तै अब आज हेरेको भ्लग चाहिँ तपाईँहरूले अब पर्सितिर हेर्न पाउनुहुन्छ भनौँ न। यसो गर्यो भने आफ्नो ज्यानको सुरक्षा पनि रहेको छु। अब भ्लगतिर जस्तै आफू होइन कुनै ठाउँ घुम्न गएको छ होइन, टक्कसँगले कुनै ठाउँ घुम्न गएर आइसकेपछि तपाईँहरूले देख्नुहुन्छ, किनकि मान्छेहरूले त्यति अट्याक गर्न ओर्न यताउति सक्दैनन् होइन। यस्तो धेरै कुराहरू छ गाइसहरू। को मान्छे म टक्क चिन्न एउटा नानी बोकेर थिएँ यसो होइन बाहिर त्यतिकै छु, धेरै कुरा छ। तर मैले आज कस्तो भने बिहानदेखि बनाउँछु भन्दा भन्दै भन्दा भन्दै कति 6 बजिसक्यो हौ, 5:45, 6 बज्दै हालेको छ अब होइन। साँच्ची मैले नबनाउनु कारण यो पनि हो। खासमा चाहिँ बिहानै उठेँ, बिहानै उठेँ होइन, उठेपछि तसँग चिया खाएँ अनि एकछिन म रेड लाइट बस्दै थिएँ होइन, बत्ती गयो भने अनि मलाई रिस उठ्यो रहेछ मलाई। अनि टक्कसँग त्यसपछि युट्युबमा डाउनलोड गरेर राखेको भिडियोहरू हुन्छ नि, त्यो हेर्दै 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 बसेँ। कति भनौँ न धेरैवटा भनौँ न एउटा कि दुईवटा फिल्म सकेँ। एउटा नेपाली फिल्म भन्ने अर्को पुरानो फिल्म होला, युट्युबमा हालेको थियो नयाँ, हो के भन्छ हो त्यो हात्ती साप भन्ने फिल्म हेरेँ। अनि हिन्दी फिल्म हेरेँ, त्यो के अरे नामै बिर्सेँ मैले फिल्मको होइन। अनि सिरियलहरू पनि हेर्छु गाइसहरू, म पनि टक्क भ्लग हेर्छु। डोना थापाको कति लामो भ्लग हुन्छ, एक एक घन्टा गाइसहरू, त्यो दुईवटा भ्लग हेरेँ होइन। अनि हाम्रो पीयूष के अरे पीयूष अरे सरी साहिल जोशीको भ्लग हेरेँ, रुम सारे हेर्नै पाएको थिएँ म कति धेरैवटा भिडियो हेऱ्यौँ गाइस। टक्क भनौँ न ननस्टप हेरेको हेरेको कति बिहान कति 8 बजी कति बत्ती गयो गाइस। बत्ती जान्छ भने यो न्युज थाहा भए त म होइन चार्ज गरेर राख्थेँ, थाहा मेरोमा आएन क्या। जुन जुन भन्छ नि अरू नजाने नजाने दिन चाहिँ न्युज आउँछ, जो जान्ने दिन चाहिँ मेरोमा न्युजै आउँदैन गाइस होइन। हल्का हल्का तयार त भएर बस्थेँ नि म होइन। अनि टक्कसँगले बत्ती के अरे भर्खर आयो भनौँ न, ए त्यो के भन्छ 1-2 बजीसम्म म भिडियो हेर्दै बसेँ। त्यसपछि हल्का निन्द्रा लागेको छ, टक्क सुतिदिएको गएको छु अरे। सुत्दा सुत्दै यत्रो बेर भएछ यार गाइसहरू। साँच्चै एउटा खुसीको कुरा, फाइनली बालेन दाइले भनौँ न यो तपाईँहरूले यो भिडियो हेर्दा त अस्ति भइसकेको हुन्छ होइन, बालेन शाह कुर्सीमा बसिसक्नुहुन्छ। अनि खुसीको कुरा व्यक्त गरेको आज भनौँ न सफर सबजना माननीय मन्त्री सरी सरी संसदज्यूहरूले के भन्छ शपथ लिइसक्नुभयो, शपथ ग्रहण गरिसक्नुभयो गाइसहरू होइन। अब हाम्रो बालेन शाह I think सही मान्छे चुज गर्नुहुन्छ होला मन्त्रीमण्डलको लागि गाइसहरू होइन। त हाम्रो नमिनेट राम्रो लागेन गाइसहरू। अब अलिअलि त परिहाल्छ हाम्रो पनि, किन पार्टीको कारण, पार्टी भनेपछि गाइस परिहाल्छ होइन। राम्रो भन्दा नि अलिअलि हाम्रो फिक्स गाइस जुन चाहिँ होस् न पर्छ, बालेन दाइकै किन नहोस्, किनकि रवि लामिछानेहरू भयो अनि टक्क डिपी अर्याल, स्वर्णिम बगेले भनेको त होइन पार्टी भनौँ न पहिलादेखि पार्टी जोगाइराखेको मान्छे हो। यसमा एउटा कुरा मैले बुझ्न सकिनँ है, राष्ट्रिय स्वतन्त्र पार्टीमा होइन पहिला होइन तोसीमा कार्कीको पनि यत्रो ट्याग छ है हाम्रो। सोभिता गौतमको त भइगयो, मलाई मेरो फेभरेट हो, वान अफ the favourite होइन। तर हाम्रो मलाई तोसीमा कार्की भन्ने मान्छे होइन सबसे धेरै राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा बोल्ने मान्छे कहाँ जानुभयो, कहाँ हराउनु, मलाई केही थाहा छैन गाइसहरू। तपाईँहरूलाई केही थाहा छ भने गाइसहरू भन्नु होला। म चुनावको भनौँ न चुनावमा उठेको यताउति प्रचार प्रसार गरेको पनि केही देखिनँ। कता छन् यो मान्छे, उहाँ कता हुन्छ है, के राजनीति छोड्नु भएको हो कि के हो कि कोही कुरै बुझ्न। हाम्रो भनौँ न उहाँ यो हाम्रो के अरे सुमना श्रेष्ठज्यूले पनि पूर्व पहिला त मन्त्री हुनुहुन्थ्यो नि त, पहिला राष्ट्र स्वतन्त्र पार्टीबाट मन्त्री बन्नुभएको थियो होइन। उहाँले पार्टी छोड्नुभएको थियो र अझै, तर पछि गएर फेरि बालेन शाह यता आइदिनु भयो है। अनि उहाँ पनि राम्रो मान्छे है, फेरि फर्किनु भयो हुन्थ्यो स्वतन्त्र पार्टीमा है, फर्किनु भएको भए। किन उहाँ त शिक्षा मन्त्री हुँदाखेरि हाम्रो भनौँ न सुमना श्रेष्ठजीले कस्तो राम्रो काम गर्नुभएको थाहा छ गाइसहरू तपाईँहरूलाई? शिक्षाबाट राजनीति हटाउन खोज्नुभएको धेरै, अनि त के अरे किताबहरू धेरै धेरै हुन्छ नि, यो शिक्षकहरूलाई राजनीतिमा प्रवेश गर्न यस्तो खालको किताबहरू स्टुडेन्टहरूलाई दिने हेर्ने सब धेरै धेरै कुरा गर्नुभएको छ उहाँले। उहाँको यो कामलाई हामीले भनौँ न म बिर्सिन सक्ने छैन। अब पनि I think राम्रो मान्छे चुन्नुहुन्छ बालेन दाइले र हुन्छ नि, आफूले बाचा पत्रमा लेखेको कुराहरू 100 दिनभित्र नै पुरा गर्नुहुन्छ होला जस्तो लाग्छ गाइसहरू मलाई होइन। पहिले यो झ्याल लगाइदिउँ है बाहिर, यस्तो त्यो एन्टी लाइट आउँछ है तपाईँसँगले। अब त खै गाइसहरू त्यो अब सपना मात्रै डुबिने हो कि हामी साँच्चै हेर्न पाइने हो कि थाहा छैन, तर गाइसहरू आशा छ हुन्छ नि, आशा मलाई गाइसहरू भनौँ न। अब बालेनको दाइको वरिपरि रवि लामिछाने, सोनी मगरहरू हुनुहुन्थ्यो, तर उनीहरूबाट त्यस्तो केही लाग्ने, तर एकजना मान्छे मात्रै आएको छ, बालेन दाइ मात्रै, त्यति हो गाइस, अरू कोही छैन मलाई त। किनकि मलाई थाहा छ नि गाइस, म त पहिलादेखि समाचारहरू हेर्ने मान्छे यताउति होइन, को कस्तो मान्छे थियो होइन। खासमा अनेस्ट कुरा गर्नुपर्ने भन्दा नि कसम खाएर रवि लामिछानेले पनि पहिला म मन्त्री, दुईचोटि मन्त्री भइसकेको मान्छे हो नि, त्यो केही गर्न सकेको होइन है। अरूतिर भन्छ नि भाषणतिर, के अरे म मन्त्री भएको 100 दिनमा सबजना के अरे विदेशमा भएको नेपाली दाजुभाइहरूलाई नेपालमै रोजगार दिइरहेको छु के 100 दिनमा नि त त्यस्तै के के भाषण गरेको त पुरा गरेको थिएन है। अनि गाइसहरू हाम्रो भनौँ न रवि लामिछाने नै गृहमन्त्री भएको बेला हाम्रो नेपालको राष्ट्र खेलाडी होइन सन्दीप लामिछानेलाई पनि के गरेको थियो थाहा छ? भिसा दिएको थिएन, अमेरिकाले भिसा दिएको थिएन। अनि हामी कति उयो गर्नु भएको के अरे, हामी कति प्रोटेस्टमा गएको थियौँ त्यतिखेर होइन, सन्दीप लामिछानेले भिसा पाउनु पऱ्यो भने ज्ञानेन्द्र शाही, माननीय ज्ञानेन्द्र शाही पनि हुन्थ्यो गाइसहरू। ज्ञानेन्द्र शाहीलाई पनि मन्त्री बनाए हुन्थ्यो जस्तो लाग्छ मलाई यार राष्ट्र स्वतन्त्र पार्टीले। उहाँ मलाई लास्टै राम्रो लाग्ने मान्छे है। अब है आज हर्क, के भन्छ, हर्कसँग बसिरहेको देखिरहेको थिएँ मैले हर्क दाइसँग है। त्यो गाइसहरू भनौँ न रवि लामिछाने त्यस्तो राम्रो मान्छे होइन। रवि लामिछानेकै गृहमन्त्री हुँदाखेरि दुईजना कतिजना गोली हानेर मारिदिएको यो त्यो प्रोटेस्ट गर्दाखेरि होइन। मलाई थाहा छ नि गाइस को कस्तो मान्छे हो, तर भनौँ अहिले चाहिँ अलिक राम्रो गर्छन् जस्तो लागिरहेको छ है मलाई। किन भनौँ न इखले पनि राम्रो गर्छन्, किनकि रवि लामिछाने जेल हालेको छ नि त, उनले प्रतिशोध साध्न पनि जे भनौँ न इखले पनि तिनीहरूलाई कारवाही गर्नको लागि पनि भए पनि होइन, रवि लामिछाने हल्का त चेट्यो नि जेल बसेर होइन, हो कि राम्रो गर्छन् भन्ने यो चाहिँ विश्वास छ मलाई गाइस। अब पनि गरेन भने चाहिँ म देशै छोडेर गइदिन्छु गाइस, साँच्ची हो। अहिलेसम्म चाहिँ भनौँ न मेरो नेपालमा केही गर्ने सोच बनाएको छु होइन, विदेश जाने सकेसम्म के नेपालमा केही गरेर हुन्छ नि, नेपालमा पनि केही गर्न सकिँदो रहेछ है भन्ने उदाहरणीय व्यक्ति बन्न मन छ मलाई। त्यही भएर गाइस म विदेश जाने सोच राख्ने गाइस, तपाईँहरू पनि नराख्नु, सँगैको साथीहरू विदेश जान्छु मलाई नराम्रो लाग्छ। सो गाइसहरू, this is the next day. टक्क भनौँ न हिजो चाहिँ मैले भिडियो कन्टिन्यू गरिनँ, किनकि भनौँ न अब राति भएर थियो, यताउति के के भयो भयो है, कुरै छोडिदिउँ। हिजो माछाहरू खाँदा खाँदा कस्तो टाइम भयो, तर गाइस मैले भिडियो भनौँ न हतार थियो गाइस, हतार भयो मलाई, त्यही भएर भिडियो बनाएँ भनौँ न। हिजो गाइस यस्तो होइन रातिभरि भनौँ बालेन दाइको गीत आयो होइन, राति भनौँ न एक्कासी बालेन दाइको गीत आयो, टक्कसँगले यसो भनौँ न यस्तो दामी लाग्यो मलाई। कोही तपाईँहरूले सुन्नुभयो कि सुन्नु भएन गाइस, त्यो गीतहरू सुन्नुभएको छैन भने एकचोटि गएर सुन्नु होला होइन, दामी छ गाइस बालेन दाइको गीत होइन। त्यही हेरिवरी टक्कसँग एउटा भिडियो बनाऊँ भनेको, भिडियो बनाउनु टाइम लाग्यो, टक्कसँगले अपलोड हान्नु पऱ्यो, एडिट हान्नु पऱ्यो, तर अनि अलिक हतार हतार खाना खाएर लाइभ बसिगएँ होइन। लाइभ बसेपछि फेरि म भुलिगएछु गाइस, त्यही भएर हो। अनि टक्कसँगले कफी खाँदैछु म चाहिँ अहिले, कस्तो आनन्द आउँछ गाइस कफी खानु। अहिले मैले लाइभ त लाइभ बसिरहेको छु गाइस, टक्कसँग यहाँ देख्न सक्नुहुन्छ है, भर्खर लाइभ बसेको होइन। तपाईँहरू पनि यो चाहिँ गाइसहरू होइन, मेरो लाइभमा सबजना तपाईँहरू पनि यसो जोडिनु होला मेरो लाइभ। के घाउ गाइस, घाउै घाउ आयो, के भयो यार, मेरो पिम्पलै पिम्पल आएछ त्यहाँ, कहाँबाट आउँछ गाइस यस्तो छ, किन आउँछ हौ?
छक्क पर्छु गाइस, मलाई रिस उठ्छ यस्तो घाउ। मलाई गाइस, मलाई यस्तो मनै पर्दैन, पिम्पलहरू आएको यतापट्टि हुन्छ नि, I don't like it क्या। त्यही भएर गाइस किन आउँछ, छक्क पर्छु यार। सो त्यही हो गाइस। अब के अरे लाइभ पनि बस्छ है अहिले। फेरि फेरि बत्ती गयो गाइस, कति बत्ती जाने आउने कति हुन्छ गाइस। हिजो पनि बत्ती गएको थियो है। एसियन हाइवेले त गाह्रो पार्ने भयो हजुर, गाह्रो पार्ने हो। बत्ती फेरि गयो, अब आउँछ होला आउन त गाइस। अब न्युज चाहिँ हेरेको हेरेको छु म गाइस होइन। अब हाम्रो सुदन गुरुङ दाइ गृहमन्त्री हुने हुनुभयो होइन, न्युज आयो होइन। के भन्छ, सही न्युज त होला नि होइन, ठिक भन्छ यसलाई, I accept it होइन। अब स्वर्णिम वाग्ले अर्थमन्त्री अस्ति भइसक्यो त्यो फिक्स होइन, तर भनौँ न अस्ति कुरा चलिसकेको थियो। अनि त्यसरी हाम्रो ऊर्जा मन्त्री चाहिँ विराज भक्त श्रेष्ठ अलिकति I think अलिकति भनौँ न गर्न सक्नुहुन्छ त जस्तो लाग्छ मलाई होइन। केटा अब पछि राम्रो गर्न पनि सक्नुहुन्छ उहाँको केटा होइन, तर मलाई चाहिँ यसो आफ्नो पर्सनल हेराइले गर्दा चाहिँ यसो भनौँ न अलिकति क्यापेबल हुनुहुन्न जस्तो लाग्छ। सागर ढकाललाई राख्यो भन्थ्यो गाइजहरू त्यो के अरे ऊर्जा मन्त्रीमा होइन गाइजहरू, कि कस्तो हो? मलाई त्यसो लाग्छ त तर हेरौँ के छैन। अब सागर ढकाललाई पनि एउटा मन्त्री चाहिँ दिनुपर्छ गाइजहरू। म चाहिँ त्यो भन्छु गाइजहरू, तपाईँहरू के भन्नुहुन्छ होइन? दारी त होइन पुरै पराएको छ त यार। अहिले काट्दिनँ टक्कसँगले, अब पछि कुनै कलेज जाने बेलामा काट्छु। अब म नि बालेन गाइस, म नि बालेन शाह भइसकेँ, बालेन शाह कस्तो देखिन्छ होला गाइसहरू, मलाई पुरै दारी आयो भने गाइसहरू। होइन, यसो सोच्छु म होइन, आफ्नो अनुहार हेर्छु अन्त बालेन शाहसँग कम्पेयर गर्छु गाइसहरू म। अहिले पनि त्यही सोचिरहेको छु गाइसहरू म, बालेन शाहसँग यसो हेर्दा कस्तो बालेन शाह जस्तो देखिएला जस्तो लाग्छ दारी पाउँदा भनौँ न। त्यो गाइसहरू बत्ती नाम लिया सैतान हात के बत्ती आयो भने तपाईँहरूले यहाँ देख्नुभयो कहाँ हो? ए मलाई देख्नुभयो नि, बत्ती आयो, नाम लिया सैतान हात गाइस। त्यही हो अब आजको भिडियो चाहिँ होइन, I wanna end here होइन। तपाईँहरूलाई मन पऱ्यो पक्कै पनि होइन, मन परेको छ भने guys don't forget to do like, share and subscribe है गाइस। अब यति नै भन्ने, अब see you in next vlog, bye bye.